नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामी उमेर र हर्मोनको गडबडीले हुने हड्डी खिने समस्या, हड्डीको स्वस्थता र यसबाट बस्ने उपायका बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ हर्मोन रोग विशेषज्ञ डाक्टर ज्योति भट्टराई। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, आज हामीले चाहिँ हड्डीको स्वस्थताका बारेमा अलिकति विस्तृत कुराकानी गर्न खोजिरहेका छौँ। हामीलाई सर्वप्रथम यो भनिदिनुहोस्, धेरैलाई थाहा नभएको कुरा र आज हामीले पनि जान्न चाहेको कुरा चाहिँ हड्डीको स्वस्थता भनेको चाहिँ के हो?
हजुर, हड्डीको स्वस्थता भन्नाले हड्डीको दह्रोपन कति छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ हैन। एउटा कुरा के बुझ्नुहोस् भने स्पेसली महिलाहरूलाई महिनावारी भइन्जेल हाम्रो फिमेल हर्मोनले हड्डीलाई स्वस्थ राखेर यस्तो किसिमको घनत्व भएको हड्डी हुन्छ भने जब हाम्रो महिनावारी सुक्दछ हाम्रो महिला सम्बन्धी हर्मोनहरू जिउमा कम हुन्छ र हाम्रो हड्डी चाहिँ खिने प्रोसेसतिर जान्छ। यो चाहिँ हड्डीको जोइन्ट आँख्लाको समस्या होइन कि हड्डीकै घनत्व कमी हुँदै जानु, यसलाई अङ्ग्रेजीमा अस्टियोपोरोसिस भन्दछन् र यो हर्मोन सम्बन्धी डाक्टरहरूले नै डिल गर्ने हुनाले मैले आज यो कुराहरू भन्दैछु हजुरलाई। र यो चाहिँ यस्तो घनत्व राम्रो भएको भयो भने बा आमाहरू यसो लड्नु भयो भने सजिलोसँग फ्र्याक्चर हुँदैन। तर थिनिङ अफ the bone भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ यो घनत्व कम हुँदै गएर खिएको अवस्थामा चाहिँ सानो लडाइँले पनि, जस्तो बाथरुममा चिप्लो भएर लड्नुभयो अनि फ्र्याक्चर भयो, हिपमा फ्र्याक्चर भयो भनेपछि ओछ्यानमै 2-3 महिना थला पर्ने, अस्पताल लगेर राख्न पर्ने। अनि प्लस अध्ययन प्रमाणले के देखाएको छ भने यस्तो उपचार विधिहरू ज्यादै महँगो हुन्छ अनि यसबाट चाहिँ कतिजनाको मृत्यु दर पनि बढ्छ। रोगी बिरामी ओछ्यानमा परेपछि त अन्य कारणले पनि उसको बिमारी पर्ने डर हुन्छ। त्यसै कारणले गर्दाखेरि हड्डीको स्वस्थताको लागि हामीले सानैदेखि विचार गर्नुपर्छ। बच्चाहरूले दुध खाने अनि भिटामिन डी प्राप्त गर्ने घामबाट, र धेरै जस्तो अवस्थामा जाडो याममा घामबाट भिटामिन डी पुग्दैन, त्यसैले भिटामिन डी कम छ भने पहिलेबाट भिटामिन डी खाइराख्ने। अनि महिलाहरूले चाहिँ विशेष रूपमा कलिलै उमेरमा चाहिँ महिनावारी सुकेको खण्डमा चाहिँ उनीहरूलाई डाक्टरको सल्लाहमा चाहिँ हर्मोनहरू दिने गर्छौँ हामी हैन। र यसमा अरू अन्य कुराहरू पनि आउँछ।
जस्तो डाक्टर साहबले मलाई त्यो चित्रमा फेरि एकचोटि बताइदिनुहुन्छ, यो चाहिँ एउटामा चाहिँ स्मुथ छ, त्यो हड्डीहरू सानो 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 टुक्राहरू जस्तो लाग्छ, अर्कोमा चाहिँ खाल्डो खाल्डो भएको छ।
हजुर हजुर
त्यो खाल्डो खाल्डो हुनु भनेको चाहिँ त्यो हड्डी खिनु हो।
हजुर, यो भने कस्तो भन्नु भने तपाईँले एउटा चाहिँ त्यो घिरौम्लाको सुकेको जालो सम्झिनुहोस्, हाम्रो हड्डी त्यस्तै हुन्छ। त्यसमा चाहिँ क्याल्सियम डिपोजिट भन्छ कि क्याल्सियम र फस्फरस भरिएर अनि त्यो घनत्व दह्रो भइराखेको हुन्छ। तपाईँको पिक बोन मास भन्छ। हाम्रो उमेर बढ्दै गएपछि 25 देखि 30 वर्षको उमेरमा हाम्रो घनत्व सबभन्दा बढी हुन्छ अनि त्यसपछि आफै खस्किँदै जान्छ। तर त्यसमा हर्मोनको अभाव, फिमेलमा चाहिँ महिला सम्बन्धी हर्मोन र केटा मान्छेमा पनि जस्तो पुरुष सम्बन्धी हर्मोन कम भयो भने यो चाहिँ एकदम पातलो हुँदै जान्छ र थाहा हुँदैन। यसलाई साइलेन्ट रोग भनिन्छ। जब यो फ्र्याक्चर हुन्छ अनि बल्ल थाहा हुन्छ। फ्र्याक्चर कहाँ कहाँ हुनसक्छ भन्दाखेरि कमजोर भागमा, जस्तो यो तलको हाम्रो फिलाको चाहिँ यो हड्डी हो र यो हड्डीको भाग कमजोर भएपछि सानो चिप्लाइले लडियो भने पनि फुटुक्क भाँचिन सक्छ हैन। भने अर्को चाहिँ तपाईँले बुढी आमाहरू बाहरू कुप्रो भएको देख्नुहुन्छ नि, पछाडिको भर्टिब्रल फ्र्याक्चर भन्छ, साइलेन्ट हुन्छ, थाहा नै हुँदैन, तर हाइटहरू खिँदै जान्छ। अनि त्यस्तो भएपछि हाम्रो छातीको भाग पनि खुम्चिएर श्वास प्रश्वासमा पनि असर गर्ने, हिँडुल गर्न गाह्रो हुने आदि इत्यादि समस्याहरू आउँछ। त्यसैले यो हुनुभन्दा पहिले बाठो हुनुको लागि चाहिँ हामीले क्याल्सियम भिटामिन तत्त्व पूर्ति गर्ने, सन्तुलित भोजन गर्ने, जस्तो चाहिँ खानामा चाहिँ भात र साग मात्र खाने भने तागत पुगेन, त्यसमा प्रोटिन माछा मासु दाल गेडागुडीहरू पनि खान पर्यो र हिँड्न पर्यो। हिँड्यो भने हड्डी दह्रो हुन्छ, मसल्सले चाहिँ त्यो हड्डीलाई स्टिमुलेसन गर्छ र हिँड्ने मान्छेको चाहिँ हड्डी दह्रो हुन्छ। मेरो हड्डी कमजोर छ म हिँड्दिनँ भने झन् फिटिक्क फ्र्याक्चर झन् कमजोर हुन्छ। त्यसैले हिँड्ने, योगा व्यायाम जस्तो ट्री पोज भन्छ, ब्यालेन्स एक्सर्साइजको लागि योगा व्यायाम एकदमै राम्रो हुन्छ हैन। स्वस्थ भोजन अनि चुरोट रक्सी नखाने, चुरोट रक्सी खाने मान्छे एकदम दुब्लो पातलो मान्छेहरू चाहिँ फेरि सजिलो फ्र्याक्चरको शिकार हुन्छन्। यो सल्लाह हामी दिन्छौँ। अनि बुढाबुढी भएको घरमा चाहिँ हामी के भन्छौँ भने बाथरुम चाहिँ चिप्लो नहोस्, रबरको टाट हाल्नुहोस्, यसो समाउने ह्यान्डल जस्तो भित्तामा राखिदिनुहोस् र बत्ती जाने अवस्थामा पनि इन्भर्टर राखेर बत्ती राखिदिनुहोस्। घरमा ग्याजेङ गुजुङ सामान नराख्नुहोस्, फेरि लड्नु होला आमा बाहरूलाई रेगुलर चेकअपमा राख्नुहोस्, आँखा तेजिलो होस् उहाँहरूको हैन।
होइन? त्यो गऱ्यो भने चाहिँ उहाँहरू फ्र्याक्चरबाट जोगिनुहुन्छ। तपाईँले बुझ्दै जानुभयो, घर घरमा सोध्नुभयो भने धेरै मान्छेहरूको घरमा बुढाबुढी मान्छेको सजिलोसँग फ्र्याक्चर भएको हामीले उदाहरणहरू पाउन सक्छौँ।
भनेको यो त एजसँगै आउने एउटा रोग हो होइन?
हजुर, एकदमै कमन रोग हो एजसँगै आउने। र हाम्रो नेपालीहरूको बानी कस्तो हुन्छ भने अब भइसकेपछि जस्तो पनि उपचार गर्न हामी राजी हुन्छौँ, तर रोकथामको कुरामा चाहिँ हाम्रो अज्ञानतावश धेरै व्यक्तिहरूलाई यो पनि जोगाउन सकिने रहेछ होइन। जस्तो अब मैले अघि नै भने चुरोट रक्सी नखाने जस्तै अरू चेकअप गर्न मिल्छ, भिटामिन डी कम छ कि, क्याल्सियमहरूको समस्या छ कि, अन्य रोगहरू जस्तो किडनीको रोग, लिभरको रोगमा पनि यो समस्या हुन्छ। कसैलाई दिशा मात्र लागिरहन्छ भने खानै राम्रोसँग नसोसिएर कमजोरपना भएर उनीहरूको पनि हड्डी पातलो हुन्छ। त्यो चिजलाई चाहिँ हड्डीको घनत्व जाँच्ने जाँच पनि हुन्छ, जसलाई हामी बोन डेन्सिटोमिटर भन्छौँ। त्यो जचाइ चाहिँ हामीले त्यो एक्सरेबाट गर्छौँ र त्यो एक्सरेबाट चाहिँ एकदमै कम मात्रामा मात्र एक्सरे एक्सपोजर हुन्छ र त्यो 30 वर्षको महिलासँग दाजिन्छ, 60 वर्षको हामीले गऱ्यौँ भने। अनि त्यसमा चाहिँ कति त्यो 30 वर्ष को चाहिँ 30 वर्षको महिलासँग जाँचेर त्यो आँकडा निकालिन्छ र त्यही अनुसारको हाम्रो टी स्कोर भन्ने हुन्छ, त्यसबाट हामीले अस्टियोपोरोसिस भन्ने रोगको पहिचान गर्छौँ।
भनेको 60 वर्षको बिरामीको
त्यो एउटा मेथड हो होइन। अनि त्यो पहिचान गरेपछि चाहिँ हामीले यी समग्रका क्याल्सियम, भिटामिन डी, स्वस्थ भोजनको सल्लाह दिन्छौँ। त्यसपछिको स्टेप चाहिँ यो फ्र्याक्चरैबाट जोगाउने विशेष औषधिहरू पाइन्छ र डक्टरको रेखदेखमा गर्नुपर्छ। कुनै हामी इन्जेक्सनबाट गर्छौँ, कुनै डेली इन्जेक्सन दिने हुन्छ टेरिप्याराटाइड भन्ने, त्यो अलिक महँगो हुन्छ भने अर्को बिसफस्फोनेट भन्ने औषधिहरू हुन्छ जसलाई सेवन गरेर हामी चाहिँ हाम्रो फ्र्याक्चर हुने जोखिमबाट चाहिँ हामी जोगिन सक्छौँ। तर त्यो सबै कुरो डक्टरको रेखदेखमा हुनुपर्छ। हजुर,
भनेपछि डाक्टर साहब, यो जुन यहाँले प्रविधि भन्नुभयो, यो सबै प्रविधि नेपालमा अहिले उपलब्ध छ,
उपलब्ध छ। हजुर, मोटामोटी धेरै जस्तो 90% प्रविधि नेपालमा उपलब्ध गर्छौँ हामी यस्तो अस्टियोपोरोसिसको रोकथाम तथा उपचार विधि हाम्रो यहीँ गर्छौँ।
यो यहाँहरूले पनि गरिरहनु भएको छ? कस्तो पाउनु भएको छ डाक्टर साहब, यस्ता बिरामीहरू कतिको आउँछन्, चाप कतिको छ?
हजुर हजुर, चाप त थाहा हुँदैन, किनभने मैले अर्थोपेडिक्स हड्डीको डक्टरहरूकोमा पनि क्लासहरू लिने गरेको छु होइन। उहाँहरूसँग भेट्दाखेरि उहाँहरूले नै डिल गर्नुहुन्छ, किनभने त्यो फ्र्याक्चर भएर उहाँ आइपुग्नुहुन्छ। अब म कहाँ पनि मैले डायबिटिज हेरे तापनि थाइरोइडको पेसेन्ट भए पनि सायद मेरो विचारमा बुढाबुढी मान्छे हुनुहुन्छ नि 20%ले केही न केही पहिला फ्र्याक्चर भएको उदाहरण दिनुभएको हुन्छ। अनि त्यसमा चाहिँ मैले के के जोखिम रहेछ त ल इन्भेस्टिगेसन गरौँ खोजौँ भन्दाखेरि कहिलेकाहीँ पाइन्छ र त्यसमा चाहिँ रोकथामलाई चाहिँ यस्तो उपचार विधि गरौँ भनेर हामी अगाडि बढेको हुन्छौँ। र यो सबै अध्ययन प्रमाणको आधारमा संसारभरि जुन मेडिकल प्र्याक्टिसमा चाहिँ प्रमाणित भएको चिजहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ डक्टरको रेखदेखमा गर्नुपर्ने हुन्छ, किनभने साइड इफेक्ट के छ, फाइदा के छ हेरेर हामीले अगाडि बढाउँछौँ बिरामीलाई।
यो चाहिँ अब जस्तो एउटा स्वस्थ व्यक्तिले पनि आफ्नो हड्डी कतिको मजबुत छ भनेर चेक गर्न सक्यो?
सक्छ, तर तपाईँको यङ मान्छेले गर्नु पर्दैन। जस्तो तपाईँलाई महिनावारी भइरहेको छ भने तपाईँको र क्याल्सियम भिटामिन डी खाइराख्नु भएको छ भने अब त र तपाईँको जति वृद्ध हुनुभयो उति रिस्क हुन्छ। त्यसैले तपाईँ 30-40 वर्षमा ल मेरो हड्डी के छ भन्दै जाँच्नु पर्दैन, किनभने तपाईँको त्यो जाँच्दाखेरि नचाहिने चिन्ता हुन्छ। तर जसलाई बढी जोखिम हुन्छ नि उसले चाहिँ जाँच्नु पर्यो। जस्तो 60 कटेको महिला, खास हाम्रो गाइडलाइन अनुसार त 55 कटेको महिलालाई र पुरुषहरू चाहिँ 70 कटेको बुढाबुढी बुढाहरूलाई मान्छेहरूलाई पनि अस्टियोपोरोसिस पाइएको हुन्छ। अनि डक्टरसँग भेटेर कुन कुन औषधिहरूमा सेवनमा हुनुहुन्छ, धेरै जस्तो वृद्ध वृद्धाहरू विभिन्न औषधिमा हुनुहुन्छ, कुनै विशेष औषधिहरूको साइड इफेक्ट चाहिँ हड्डी पातलो गराउने हुन्छ। अनि त्यो चाहिँ डक्टरले मिलाएर कुनलाई कम गर्ने, कुनलाई बेसी गर्ने, कुनलाई हटाउने उहाँहरूलाई गाइड गरेर फ्र्याक्चरको जोखिमबाट उहाँहरूलाई जोगाउन सक्नुहुन्छ।
यो चाहिँ वंशानुगत हुन सक्छ कि सक्दैन?
वंशाणुगत हुन्छ। त्यसैले हामीले फ्र्याक्चर रिस्क हेर्दाखेरि चुरोट, रक्सी सेवन होइन, वजन, शारीरिक वजन एकदम दुब्लो पातलो छ भने फ्र्याक्चरको रिस्क हुन्छ भने फ्यामिली हिस्ट्री, आमालाई, दिदीलाई, फुपूलाई फ्र्याक्चर भएको छ भने चाहिँ हामी एकदम सजग हुनुपर्छ। जस्तो मेरो उदाहरणको रूपमा मेरो फुपूलाई यस्तो साधारण अस्टियोपोरोटिक फ्र्याक्चर भएको थियो र मैले चाहिँ अब मेरो के के जोखिम छ भनेर मैले अहिलेदेखि हेर्न पर्ने हुन्छ र त्यसमा त्यही अनुसार क्याल्सियम भिटामिन डी लिएर हिँडेर मेरो हड्डीको स्वस्थतालाई अहिलेदेखि मैले विचार पुर्याउनु पर्ने।
डाक्टर साहब, यस्तो चलन छ त नेपालमा, यति धेरै सचेत भइसके मान्छेहरू अहिले चाहिँ
नेपालमा भइसकेका छैनौँ। अब हेर्नुहोस्, अब हाम्रो देशमा चाहिँ हेल्थ केयर एक्सेसको प्रब्लम भन्छ होइन, कतै पहुँच छ कतै के पनि पहुँच छैन। पहुँच हुने मान्छे ब्याङ्कक इन्डिया गएर पनि सबै गर्छन् होइन, नहुने मान्छेले चाहिँ थाहा नपाएर अनभिज्ञ भइरहन्छ।
सबै टेस्ट गरिरहेछन्
पहुँच कतिजना सब पैसा भएर पनि थाहा नभएर हुनसक्छ होइन।
हो,
तर जहिले पनि रोकथामको विधि झन्झटिलो हुन्छ तर कस्ट इफेक्टिभ हुन्छ। जस्तो उदाहरणको रूपमा तपाईँले हड्डीको घनत्व नापेर उमेर अनुसार सबै कुरा पूर्ति गरेर लेभल मिलाएर उपचार गरिराख्नुभयो भने फ्र्याक्चर भएन भने त तपाईँको धेरै लाखौँ रुपियाँ जोगिन्छ।
जोगिन्छ हो।
तर क्षणिक खर्चिलो त हुन्छ, 2-4 हजार रुपियाँको जाँच होला, त्यो चाहिँ हाम्रो नेपालीहरूको अलिकति कस्ट बेनिफिट रेसियो हेरेर सक्ने मान्छेले, अब नसक्ने हाम्रो साधारण रुगाखोकीको लागि पीडित हुनुपर्ने होइन। अब जस्तो बच्चै पाउने बेलामा चाहिँ राम्रो सुविधा नहुने गाउँघरको महिलालाई चाहिँ यो कुरा गरेर त अब सकिँदैन। त्यही पनि उहाँहरूलाई पनि हामी के भन्छौँ भने कमसेकम दुधहरू खाने गर्नुहोस् होइन।
गाउँघरमा त झन् यस्ता कुरा झन् धेरै हुन्छन्,
गाउँघरमा पनि झन् झन् होइन भारीहरू बोक्नु भएको हुन्छ, उहाँहरूको फ्र्याक्चर इजिली हुनसक्छ। दुध चाहिँ खाने गर्नुहोस् तर झिकेर। फेरि दुधमा तर हुन्छ भनेर धेरैले खानुहुन्न, तर दिनमा 2 ग्लास या 3 ग्लास दुध चाहिँ सबैले खानुहोस् भनेर हामी सल्लाह दिन्छौँ। अनि भिटामिन डी चाहिँ धेरै जस्तो अवस्थामा असाध्यै कम पाइन्छ, त्यो चाहिँ ट्याब्लेटकै रूपमा कम्तीमा महिनामा एकचोटि मात्र खाइरह्यो यदि त्यो व्यक्तिको क्याल्सियम ठिक छ भने महिनामा एउटा मात्र भए पनि भिटामिन खानाले केही न केही भिटामिन डी पूर्ति भइराखेको हुन्छ।
भनेको त्यो बच्चैदेखि लगाउनु पनि बानी भयो यो त।
हजुर, बानी, हजुर, बच्चै बेलादेखि दुध खुवाउनुपर्छ बच्चाहरूलाई।
अनि यो महिला पुरुषमा के छ
महिलामा बढी छ, तर पुरुष पनि अलि 70 कटेपछि उनीहरूलाई पनि जोखिम हुन्छ। महिलामा चाहिँ बिल्कुल बढी हुन्छ, किनभने महिलाको चाहिँ अब 55 के अरे 45-50तिर महिनावारी सुक्ने उमेर हुन्छ।
रेसियो?
कतिजना महिलाको चाहिँ अब अन्डकोषै निकालेको हुन्छ 30 वर्षको उमेरमा, अनि कलिलो उमेरमा अन्डकोष निकालेपछि त उसको फिमेलवाला हर्मोन हुँदैन, त्यो हर्मोन नभएपछि यो बोनको क्षति हुँदै जान्छ र उनी चाहिँ जोखिममा पर्छिन्। तर उनको जोखिम चाहिँ त्यो उमेर बढ्दै गएपछि चाहिँ फ्र्याक्चरको जोखिम बढ्छ।
अझ धेरै देखिन्छ।
हजुर
र सब यो बुढेसकाल हुँदै गएपछि एकचोटि फ्र्याक्चर भयो भने फेरि फेरि पनि त्यही ठाउँमा फ्र्याक्चर भइरहने पनि हामी पनि
हजुर, त्यही ठाउँमा चाहिँ होइन, अरूमा नि हुनसक्छ, त्यही ठाउँमा नि हुनसक्छ, तर फ्र्याक्चर भनेकै एउटा जोखिम हो क्या। त्यस कारण कसैलाई फ्र्याक्चर भएको छ भने त यो अस्टियोपोरोसिसको जाँच पडताल चाहिँ गर्नै पर्छ। त्यस्तोलाई चाहिँ
त्यो शरीरको जुनसुकै हड्डीको पार्टमा पनि हुनसक्छ,
हुनसक्छ। मुख्य रूपमा चाहिँ तपाईँको स्पाइन भन्छ, रिडको हड्डी, जुनमा चाहिँ फ्र्याक्चर भनेर टुक्रिने भन्दा पनि त्यो थिचिन्छ, त्यसको हाइटै कम हुन्छ, त्यसैले व्यक्तिहरूको हाइट घस्किँदै जान्छ उमेर बढ्दै गएपछि। भने हिपको फ्र्याक्चर भयो भने चाहिँ अस्पतालमै पुगेर डाक्टर साहबहरूले त्यसलाई जोड दिने काम गर्नुहुन्छ। तर हाम्रो कर्तव्य चाहिँ फेरि जोडिन्छ, डाक्टर साहबहरूले हेल्प गरेर जोडिन्छ, तर अरू फ्र्याक्चर नहोस् भनेर पहिलेबाट बाठो भएर कदम चाल्नुपर्ने चाहिँ जरुरी ठान्दछौँ हामी।
तर फेरि जोडिँदैन पनि।
हजुर
त्यसका लागि पनि हामीसँग प्रविधि आइसकेको छ। जस्तो एकचोटि फ्र्याक्चर भइसक्यो भने त्यसलाई औषधि खायो भने नहुने सम्भावना कम हुन्छ।
हजुर, नहुने भने त तपाईँको 100% ग्यारेन्टी त भगवान्ले गर्छन्, तर अध्ययन प्रमाणमा हजारौँ व्यक्तिमा प्रमाणित भएको के देखिन्छ भने तपाईँको 30% देखि 70% फ्र्याक्चर घटाउने औषधिहरू छन् क्या। त्यो चाहिँ डाक्टरको रेखदेखमा गर्नु पर्यो। हजुर, थाहा नै छैन, त्यही भएर तपाईँहरूले यस्तो इन्टरभ्यूहरू गर्नु हुँदाखेरि चाहिँ मैले यो कुरा भन्ने गरेको कारण चाहिँ यो, र मैले चाहिँ अरू अरू डाक्टर साहबहरूकै भेलामा पनि यो कुरा उठाएर अब हामी सजग हौँ, हाम्रो पेसेन्टहरूको जाँचौँ र फल प्रिकसन भन्छ, लडेर चाहिँ खुट्टा नभाँचियोस् भनेर हरेक वृद्ध वृद्धा आमा बाहरूलाई चाहिँ आँखाको जाँच गरौँ, उहाँहरूले चाहिँ ब्यालेन्स ट्रेनिङहरू लिनुहोस् होइन।
तर अझै पनि यो कुरा त धेरैलाई थाहा छैन डाक्टर साहब,
जस्तो योगामा चाहिँ ट्री पोज भन्छ, एक खुट्टाले टेकेर उभिने, त्यो एकदम राम्रो ब्यालेन्स। त्यसो भयो भने उहाँहरू लड्यो भने पनि आफूलाई सम्हाल्न सक्नुहुन्छ।
भनेको वृद्ध वृद्धाहरूलाई।
हजुर हजुर हजुर, अरूलाई पनि हामीले ब्यालेन्स ट्रेनिङ गरिराखेको राम्रो। कतिजना चाहिँ बुढो भएर बस्ने चलन हुन्छ, उहाँहरूलाई त्यो हुँदैन। योगा, व्यायाम, जिउ चलाउने कार्यक्रम हरेक वृद्ध वृद्धाले गर्नै पर्छ।
तर यस्तो पनि सुन्छौँ डाक्टर साहब, हामी यो हिँड्दाखेरि चाहिँ घुँडा दुखिरहेको हुन्छ, कति हिँड्दिनँ म त भनेको पनि सुन्छौँ नि।
हजुर हजुर हजुर, त्यो चाहिँ अब डाक्टरको सल्लाहमा कतिसम्म हिँड्यो भने फाइदा। तपाईँलाई धेरै घुँडा दुख्छ भनेदेखि तपाईँले छोटो छोटो हिँड्न सक्नुहुन्छ नि त, एकैचोटि 1 घन्टा हिँड्न परेन नि त। बाटोमा सुरक्षित छैन, मोटरहरू गाडीहरू यसरी कुद्छन् भने कोठाभित्र पनि हिँड्न मिल्छ। र वेट बेरिङ एक्सर्साइज भन्छ अङ्ग्रेजीमा, जुन वजन बोकेर गरिने एक्सर्साइज, जस्तो हामी हिँड्दाखेरि हाम्रो जिउै बोकेर हिँड्छौँ अनि त्यो राम्रो। जस्तो हातमा गर्दाखेरि सानसानो डम्बेल होइन, तपाईँको बडी बिल्डर केटाहरूले मात्र डम्बेल गर्ने होइन, बुढाबुढी आमा बाहरूले पनि 3 पाउन्ड 4 पाउन्डको डम्बेल लिएर हातको एक्सर्साइजहरू गरेर अलिक मसललाई चाहिँ दह्रो बनाउन सक्नुहुन्छ। त्यसबाट चाहिँ उहाँले फ्युचरबाट आउने चाहिँ फ्र्याक्चरबाट चाहिँ आफूलाई जोगाउन सक्नुहुन्छ। त्यहाँदेखि विभिन्न विधिहरूबाट त्यसलाई जोगाउन सक्नुहुन्छ।
त्यो चाहिँ यहाँ पनि हामीले त्यो तालिमहरू गर्छौँ।
हाम्रो अस्टियोपोरोसिसको कार्यक्रम हुन्छ। डाक्टर अजय राणाको टिमले चाहिँ अस्टियोपोरोसिस सम्बन्धी एक्सर्साइजहरू सिकाउनुहुन्छ। मैले चाहिँ अस्टियोपोरोसिस किन भयो भनेर जाँचहरू गरेर त्यो सम्बन्धित उपचार विधिहरू चाहिँ गर्ने गरेको छु।
हामी कहाँ चाहिँ यो अलि धेरै देखिएको यो खानपिन नमिलेकै कारणले पनि हो कि डाक्टर साहब?
होइन, यो सबै संसारभरि नै कमन चिज हो, उमेरकै रोग हो तपाईँले भनेअनुसार। तर खानपान पनि मिल्दैन, जस्तो चुरोट र रक्सी त एकदम बिखै हुन्छ, यसको लागि खानै हुँदैन भने।
किनभने हाम्रो जस्तो देशमा त महिलाहरूले अझ धेरै छन्, महिलाहरू चुरोट सेवन गर्नुहुन्छ।
हजुर, चुरोट सेवन गर्नुहुन्छ हो, त्यो महिलाहरू एकदमै फ्र्याक्चरको जोखिममा हुनुहुन्छ। दुब्लो पातलो चुरोट सेवन गर्ने महिलाहरू। अनि खाना पनि जुन मैले भने नि स्वस्थ सन्तुलित भोजन, अलिकति प्रोटिन, माछा मासु, दुध, दही, भएको, अलि रेसायुक्त मिनरल भिटामिनहरू भएको सागसब्जीहरू अनि अन्न अलिकति कम, सबै मिलाएर खानु पर्यो। अन्डर नरिस्ड भन्छ, जुन मान्छे एकदमै दुब्लो पातलो हुन्छ उसलाई एकदमै फ्र्याक्चर हुने जोखिम हुन्छ। हजुर
भनेको यो समस्याले डाक्टर साहब अरू रोगहरू पनि निम्त्याउने सम्भावना हुन्छ?
हजुर हुन्छ। अब जस्तो मैले अघि भने रिडको हड्डीको जुन फ्र्याक्चर भयो भने ढाड खुम्चिँदै जान्छ, त्यसले गर्दाखेरि जुन छातीको जुन भाग छ त्यो खुम्चिन्छ, त्यो खुम्चिएपछि श्वास प्रश्वासमा असर गर्छ अनि उनीहरूलाई दमको जस्तो गाह्रो, सास फेर्न गाह्रो हुने हुन्छ। रिस्ट्रिक्टिभ लङ डिजिज भन्छ अङ्ग्रेजीमा। अब अर्को तपाईँको हिप फ्र्याक्चरै भयो भने त ओछ्यानमै थला पर्छ, ओछ्यानमा थला परेपछि मान्छेलाई उठ्न गाह्रो हुन्छ, कतिजनाको चाहिँ त्यसबाट मृत्यु दरै बढ्ने हुन्छ होइन। ओछ्यानमा धेरै महिला, हजुर हजुर, ओछ्यान परेपछि तल ढाडतिर घाउ हुने डर हुन्छ।
बुढेसकालमा त्यो पनि ओछ्यान पर्नु।
त्यसैले गर्दाखेरि यो एकदम पीडादायी खर्चिलो रोग हो।
जस्तो डाक्टर साहब अर्को कुरा नि मैले जोड्न खोजेँ, यो चाहिँ डायबिटिजको पेसेन्टहरूलाई, जस्तो डायबिटिज भइसकेको पेसेन्टलाई चाहिँ धेरै दीर्घकालीन रोगहरू चाहिँ क्यारी गर्छ भन्छौँ हामी, यसले पनि योसँग सम्बन्धित हुन्छ?
हजुर, यसमा चाहिँ अब डायबिटिजले गरेर यो हुन्छ भन्दा पनि डायबिटिजको बिमारीहरूमा यो रोग अलिकति बढी पाइन्छ, तर यसै पनि बढी पाइन्छ। मैले भने नि महिनावारी सुकेको महिलामा, अब थाइरोइडकै दबाई गरिरहेको छ भने डोज बढी भएको छ भने पनि यो रोग बढी देखिन्छ। ओभर थाइरोइड बढ्ने रोग हाइपर थाइरोइडिजममा पनि देखिन्छ। अब अर्को एउटा कमन कारण चाहिँ हाम्रो तपाईँको चाहिँ त्यो डिपो इन्जेक्सन लाउने महिलाहरूमा पनि पछि गएर चाहिँ अस्टियोपोरोसिस बढी देखिन्छ।
कन्ट्रासेप्टिभ
कन्ट्रासेप्टिभ सबैमा लागु हुँदैन, तर त्यो मेड्रोक्सी प्रोजेस्ट्रोन त्यो डिपो इन्जेक्सन छ नि, त्यो चाहिँ त्यसले चाहिँ असर गर्छ।
त्यसको के रियाक्सन स्वरूप आउँदैन?
रियाक्सन त्यसले त्यस्तो महिलाहरूमा चाहिँ बढी हड्डी खिएको पाइएको हुन्छ।
अब के गर्ने त डाक्टर साहब यो अब
त्यही मैले भने जस्तै बच्चे बेलादेखि दुध खाने, भिटामिन डीहरू जाँच गराएर भिटामिन डी पनि हामीले लिइराख्ने, योगा व्यायाम गर्ने, सन्तुलित भोजन गर्ने, चुरोट रक्सीबाट टाढै रहने।
सन्तुलित भनेर के चाहिँ खाने?
अघि भने त्यही माछा मासु, दुध दही गेडागुडी, अन्न अनि साग सब्जी र फलफुलको मिश्रण, यही नै हो सन्तुलित। हामीले डायबिटिजलाई भन्ने पनि त्यही हो, अरू व्यक्तिलाई भन्ने पनि त्यही हो। जस्तो कतिजनाले मलाई दाल खान मन लाग्दैन, भात र साग मात्र खान्छु भन्नु, साग र भात मात्र खाँदा त तपाईँको प्रोटिन जुन वेयर एन्ड टेयर भन्छ, जिउको लागि चाहिने तत्त्व चाहिँ अभाव भइरहेको हुन्छ।
कतिले माछा मासु खाँदैन,
हजुर, कतिजना अमेरिकातिर तपाईँको टोस्ट एन्ड टी भन्छ, चिया र पाउरोटी मात्र खाँदाखेरि त्यो व्यक्तिमा पनि एकदम अस्टियोपोरोसिस पाइन्छ। अब हाम्रो नेपालमा टी एन्ड टोस्टको जस्तै चाहिँ साग र भात मात्र लटपटाएर खान्छु भन्ने त्यो चाहिँ भएन।
जस्तो क्याल्सियम युक्त खानेकुरा र भिटामिन डी युक्त खानेकुरा खाँदा चाहिँ 1 2 3 4 भनेर भन्दा के भन्ने?
हजुर, क्याल्सियम युक्त भिटामिन डी युक्त चाहिँ तपाईँको संसारभरि फोर्टिफाइड भनेको तपाईँको फ्याक्ट्रीमै भिटामिन डी थपिएर आएको हुन्छ। नेपालको डिडिसीमा थप्दैन, मैले सोधिसकेँ त्यहाँ। त्यसैले दुधमा क्याल्सियम मात्र प्राप्त हुन्छ। क्याल्सियम तपाईँ एक ग्लास दुध खानुभयो भने 300 ग्राम क्याल्सियम प्राप्त हुन्छ। तर हाम्रो मोटामोटी वृद्ध वृद्धालाई चाहिँ 1200 कम्तीमा चाहिन्छ भने अरू व्यक्तिहरूलाई हजार हजार भए पुग्छ होइन दिनमा, हजुर 1000 मिलिग्राम्स।
भनेको दिनमा, एक दिनमा
अनि त्यसको लागि चाहिँ तपाईँको एक ग्लास दुधमा 300 भयो, दुई ग्लास दुध खानुभयो भने 600 भयो, अनि एक चक्की क्याल्सियम ट्याब्लेट खानुभयो भने 500को गर्दा 1100 भयो होइन। यसो गर्न सक्नुहुन्छ। अब दुध खान मन लाग्ने भने दहीबाट हुनसक्छ, अलिकति कम प्राप्त होला। अब चिजबाट पनि हुन्छ, तर चिजको चाहिँ तपाईँको चिल्लो पदार्थ बढी हुन्छ। नेपालमा फ्याट फ्री चिज पाइँदैन, त्यस कारण त्यो काम लाग्दैन भने। अनि अरू चाहिँ हामी एक चक्की क्याल्सियम सप्लिमेन्टेसनबाट त्यसलाई पूर्ति गर्न सक्छौँ।
यति गरिसकेपछि हामी यो समस्याबाट कम चाहिँ हुन सक्छौँ।
हजुर, कम कम त्यो जोगिन सक्छ, तर पछि पनि उमेर बढ्दै गएपछि महिनावारी सुकेपछि फेरि जोखिम चाहिँ हामीले हेर्नै पर्छ। र सबभन्दा राम्रो हड्डीको लागि चाहिँ एक्सर्साइज व्यायाम चाहिँ एकदम राम्रो, त्यो बिर्सिनु हुँदैन। चुरोट र रक्सी चाहिँ बिल्कुल खानु हुँदैन।
र सबै सरकारले पनि यसको बारेमा त्यति धेरै चासो देखाएको जस्तो पनि लाग्दैन, यसका लागि कार्यक्रमहरू पनि ल्याएको जस्तो लाग्दैन हामीलाई।
हजुर, यो चाहिँ कस्तो भने महसुस गरेको छ, तर सरकारले पनि कति मात्र गरोस्, धेरै चिजहरू छ प्रब्लम होइन।
यहाँहरूले त्यस्तो महसुस गर्नु भएको छ?
सबभन्दा पहिला बेसिक हेल्थ निड्स भन्छ, जुन हाम्रो महिलाहरूले पाउनुपर्ने स्वास्थ्य सेवा, त्यसमा पहिलाभन्दा त सुधार भएको छ, तर अझै गर्न बाँकी छ होइन।
सेवा, सामान्य स्वास्थ्य सेवा,
त्यसमा सरुवा रोग छ, प्रसुति सेवा नै सबभन्दा महत्त्वपूर्ण हो होइन।
प्रसुति सेवाकै कुरा गरौँ,
हाम्रो साधारण जनतालाई स्वास्थ्य सेवामा पहुँच कति गाह्रो छ हेर्नुहोस् होइन। विशेष अस्पताल तपाईँको सरकारी अस्पताल सहरी क्षेत्रमा पनि हुल हुन्छ, पस्न गाह्रो हुन्छ, सुविधाबाट उनीहरू धेरै वञ्चित छन् भने अब यो चाहिँ योभन्दा पनि अगाडि गएर पहिले रोकथाम गरौँ, केही नहुँदाखेरि पनि उपचार गरौँ भन्दाखेरि उहाँहरूको नजरभन्दा पछाडि नै भएको हुनसक्छ।
अलि
तर डायबिटिज यस्ता रोगहरू, प्रेसरको रोगहरू, यिनीहरू सबैलाई म्यानेज गरिसकेपछि यसमा त आउनुपर्छ पछि। तर पहिला त्यो महत्त्वपूर्ण रोगहरूलाई चाहिँ डिल गर्नु पर्यो।
यो पनि महत्त्वपूर्ण त हो नै।
यो पनि महत्त्वपूर्ण, त्यो पनि महत्त्वपूर्ण।
डाक्टर साहब, हामी अब कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ।
हजुर
अब यहाँले के सल्लाह दिनुहुन्छ त्यस्ता बिरामीहरूलाई जसको घरमा बुढाबुढी वृद्ध वृद्धाहरू छन्, आमा हजुरआमा हजुरबुवाहरू छन्, उहाँको छोराछोरी परिवारलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
हजुर हजुर, म बा आमाहरूलाई के भन्छु भने तपाईँहरू चल्नुहोस्, हिँड्नुहोस्, एक ठाउँमा नबस्नुहोस्। घुँडा दुखे पनि डाक्टरलाई राम्रोसँग जचाएर त्यसलाई कम गर्ने विधि गरेर एक्सर्साइज, योगा, व्यायामहरू गर्नुहोस्, सन्तुलित भोजन गर्नुहोस् होइन। अनि भिटामिन डी र क्याल्सियम चाहिँ खाने गर्नुहोस्, क्याल्सियमयुक्त खाना खानुहोस्। अनि बाथरुममा चाहिँ प्लिज टाट ओछ्याइदिनुहोस्, चिप्लोमा चाहिँ एकदम लड्ने डर हुन्छ, सक्यो भने चाहिँ ह्यान्डल पनि राखिदिनुहोस् बाथरुममा। अनि अँध्यारो नहोस्, मैनबत्तीहरू भन्दा पनि राम्रो तरिकाको टर्च लाइट अथवा इन्भर्टर, हाम्रो बत्ती लोड सेडिङ धेरै हुन्छ, त्यो चाहिँ उहाँलाई लड्ने व्यवस्था नहोस् र उहाँहरूलाई चाहिँ नियमपूर्वक आँखाको जाँच गराइदिनुहोस् ताकि आँखा तेजिलो होस् र फ्र्याक्चर हुने जोखिमबाट उहाँहरू बच्नुहोस्।
जहाँ चाहिँ मैले अर्को पनि कुरा सोध्न चाहेँ, यो चाहिँ उपचार पद्धति कतिको महँगो छ डाक्टर साहब, जुन चाहिँ यहाँले भन्नुभयो हड्डी के
हजुर हजुर हजुर, एउटा खाले चाहिँ अलिकति विशेष इन्जेक्सनद्वारा दिनको दिनै गर्ने चाहिँ अलिकति महँगो छ, तर त्यो सबैलाई लागू हुँदैन। मोटामोटी रूपमा जुन हप्तामा एउटा हामी क्याप्सुल के अरे ट्याब्लेट दिन्छौँ, त्यो पनि त्यति महँगो पर्दैन। मेरो विचारमा महिनाको 400-500 जति पर्छ कि। त्यसको सट्टा चाहिँ सालकै एउटा इन्जेक्सन लाउन मिल्छ अस्पतालमा आएर, त्यो 4-5 हजुर औषधिको सट्टा इन्जेक्सनमा हामी औषधि दिन्छौँ, त्यो चाहिँ मोटामोटी 4-5 हजार रुपियाँमा हुनसक्छ वर्षमा एउटा इन्जेक्सन चाहिँ।
औषधिको सट्टा
त्यसले पनि उत्तिकै काम गर्छ, त्यो पनि राम्रो छ। तर त्यसको साथमा क्याल्सियम र भिटामिन डी को पूर्ति आदि इत्यादि कुराहरू पनि मिलाइराख्नुपर्ने हुन्छ।
भनेको सर्वसाधारणले अफोर्ड गर्न सक्ने टाइपकै छ उपचार पद्धति।
सक्नेछ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हेल्थ फर्स्ट कार्यक्रममा हामीले हर्मोन र उमेरका कारणले हड्डी खिने समस्या र यसबाट बस्ने उपायका बारेमा कुराकानी गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ श्रृङ्खलाका साथ प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।